नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। 2063 साल मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौताको 18 वर्ष पूरा भइसकेको छ। 2052 सालदेखि मुलुकको राजनैतिक परिवर्तनका लागि भन्दै भूमिगत भएको नेकपा माओवादी केन्द्र र तत्कालीन राज्यबीच दोहोरो भिडन्तमा परी धेरैले ज्यान गुमाएका छन्, कतिपय अङ्गभङ्ग भएका छन्। शान्ति प्रक्रियामा आइसकेपछि पनि तत्कालीन द्वन्द्वको घाउ अझै मेटिन सकेको छैन। पछिल्लो समय काङ्ग्रेस एमालेको नयाँ समीकरण बनिसकेपछि सशस्त्र द्वन्द्वका समयमा भएका मानवाधिकार हननका घटनालाई सम्बोधन गर्ने विधेयक टीआरसीका विवादित 4 बुँदामा सहमति जुटेको जनाएको छ। संसदको कानुन न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिले सहमति हुन बाँकी 4 बुँदालाई थाती राख्दै प्रतिवेदन बुझाएको थियो। टीआरसी टुङ्ग्याउनका लागि बनेको कार्यदलका सदस्य महेश बर्तौलाले संक्रमणकालीन न्यायको सिद्धान्त बमोजिम शान्ति प्रक्रियालाई टुङ्गोमा लैजाने सहमति भएको बताउनु भएको छ।
कानुनका सबै कोणहरूलाई यो सङ्क्रमणकालीन न्यायको सिद्धान्त बमोजिम राष्ट्रिय अन्तर्राष्ट्रिय यसका मान्यताहरू सिद्धान्तहरूलाई ख्याल समेत गरेर भिक्टिमलाई केन्द्रमा राखेर सर्वोच्च अदालतले अहिलेसम्म गरेका आदेशहरूको फैसलाहरूको ती नजरियाहरूलाई समेत ख्याल गर्दै त्यसको बाउन्ड्रीभित्र बसेर अन्तर्राष्ट्रिय मानवतावादी कानुनसँग समेत नबाजिने गरी त्यो अनुकूल हुने गरी एक प्रकारले हामी सहमति आज गरेर उठेका छौँ। अब यसलाई हामी ड्राफ्टिङ गर्नेछौँ। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने, टुङ्गोमा पुर्याउने गरी कानुनमा अल्झन भइरहेको ती कुराहरूलाई अब हामी समाप्त गरेर समाधान दिएर जाने ठाउँमा पुगेका छौँ।
सहमतिसँगै द्वन्द्वकालीन मानवाधिकार हननका घटना अब दुई वर्गमा परिभाषित हुनेछन्। त्यही अनुसार सजाय दावी अदालतमा हुनेछ। पहिला मानवाधिकार उल्लङ्घनका घटना उल्लेख हुनेछन्। हत्या, लुटपाट, आगजनी, कुटपिट जस्ता घटना यसमा आउने भएका छन्। दोस्रोमा गम्भीर मानवाधिकार उल्लङ्घन, आर्बिट्ररी किलिङ, जसमा नियन्त्रणमा लिएर गरिएको हत्या, बर्बरतापूर्वक गरिएको हत्या, यातना दिएर गरिएको हत्या, बेपत्ता बलात्कार जस्ता कुरा हुनेछन्। कार्यदलका सदस्य एवं गृहमन्त्री रमेश लेखकले क्षमादानका आधारमा पीडितको अनुमति लिने र गम्भीर मानवाधिकारका घटनामा मुद्दा चलाइने बताउनु भएको छ।
अब द्वन्द्वकालको बेलामा हत्यालाई कसरी चाहिँ त परिभाषित गर्ने भन्ने कुरा भएको थियो। त्यसका बारेमा मनसायपूर्वक अथवा स्वेच्छाचारी ढंगले गरिएको हत्या भनेर त्यसलाई चाहिँ त हामीले टुङ्गाएका छौँ, सहमति गरेका छौँ। त्यसरी नै पीडितको सहमति आवश्यक हुन्छ मिलाप पत्र गर्नका लागि, मेलमिलाप गर्नका लागि र क्षमादानका लागि पीडितको सहमति आवश्यक हुने कुरा गरेका छौँ। र यदि पीडितको सहमति भएन भने अब मानवाधिकारको गम्भीर उल्लङ्घनमा त मुद्दा चल्ने नै भयो।
माओवादी केन्द्रका नेता एवं कार्यदल सदस्य जनार्दन शर्माले टीआरसी टुङ्ग्याउन सबै दलको सहमति आवश्यक रहेको जिकिर गर्नुभयो। 4 बुँदामा सहमति जुटिसकेको बताउँदै शर्माले संसदको समितिमा घनीभूत छलफल हुने तर्क गर्नुभयो।
छवटा बैठकहरू बसेर सम्बन्धित समितिका सभापति सहित सदस्यज्यूहरूसहित अरू स्टेक होल्डरका विभिन्न विज्ञ प्रतिनिधिहरूसहित बसेर हामीले छलफल गऱ्यौँ, सुझावहरू लियौँ, सल्लाह गऱ्यौँ र आज हामीले त्यो चारवटा विषयहरू थिए, चारवटा विषयहरूलाई केही विषयहरू अस्ति नै हामीले सहमति गरिसकेका थियौँ, बाँकी जो विषयहरू थिए ती विषयहरूलाई पनि आज हामीले एउटा सहमतिका साथ टुङ्गो लगाएका छौँ। यो विधेयक छिटै समितिमा हामी प्रतिवेदन पहिला हामी नेताहरूलाई बुझाउनेछौँ।
द्वन्द्वकालमा भएका घटनाहरू नियमित नभई विशेष परिस्थितिका घटना भएको ठहर समितिले गरेको छ। शासन परिवर्तनको लक्ष्यका साथ समाजका लागि लडिएको राजनैतिक घटना भएकाले यसमा संलग्नहरूलाई नियमित कानून अनुसार सजाय गर्ने भन्दा सांकेतिक सजाय गर्दै समाजमा मेलमिलाप गराउनु पर्ने भन्दै संयन्त्रले यस्ता घटनामा सजाय गर्ने तर कम गर्ने सहमति गरेको छ। जस अन्तर्गत घटना हेरेर 75% सम्म छुट दिने र 25% सजाय भोग्न लगाउने सहमति भएको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो